गृहमन्त्री सुदन गुरुङद्वारा राजीनामा। राजीनामा दिँदै गर्दा गृहमन्त्री गुरुङको भनाइ के थियो, आजको समाचारमा हेर्नुहोस्। तत्कालका लागि प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राख्ने। गृहमन्त्री बनेको 24 घण्टामै पूर्व प्रधानमन्त्री र गृहमन्त्री थुन्नुभएका सुदन 26 दिनमै बाहिरिनुभयो। आफूले पक्राउ गराएका एउटालाई पनि मुद्दा नचलाउँदै गृहमन्त्रीबाट आउट। सुशासनको नयाँ मानक विवादमा पर्न साथ राजीनामा। सुशासनको सवालमा बालेन सरकारले देखायो शून्य सहनशीलता। सरकारी सम्पत्ति जाँचबुझ आयोगलाई दियो एक वर्षको म्याद। छानबिनमा पर्दैछन् कर्मचारी र जनप्रतिनिधिहरू। एक वर्षको म्यादभित्र सकिएला कि नसकिएला छानबिन। कार्यालय स्थापनापछि हुनेछ कार्यविधि र पत्राचार। अध्यक्ष सहित सम्पूर्ण सदस्यले गरे शपथ ग्रहण। यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संसद अधिवेशन आह्वान। मन्त्रालयबाट बाहिरिँदै गर्दा सुदन गुरुङको भनाई, मन्त्रालयको इज्जतका लागि राजीनामा दिएको हुँ, सहयोग गरेकोमा धन्यवाद। मेरा लागि पदभन्दा ठूलो नैतिकता हो। आरोप लागेपछि नैतिकता देखाउँदै राजीनामा दिएर अनुसन्धानका लागि बाटो खुल्ला गरेको भन्दै धेरैले गरे राजीनामाको स्वागत। भाडा बढाउन प्रस्ताव फेरि बढ्दै सार्वजनिक यातायातको भाडा। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले लगातार भाडा वृद्धि। काठमाडौँ उपत्यकामा वैशाख 15 देखि नियमित पठन पाठन सुरु गर्न मेयर्स फोरमको निर्देशन। नेपाल भारत सीमामा लगाइएको भन्सार कर नीति खारेज गर्न माग गर्दै प्रदर्शन। बिचौलिया तथा विवादित व्यापारी दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन म्याद थप। दीपक भट्टले गरेको एउटा मुख्य घोटाला, सेयर किन्न बीमा कम्पनीहरूको रकम प्रयोग गर्थे भट्ट। मिलेमत्तोमा सेयर किन्ने र कृत्रिम रूपले मूल्य बढाउने गरेको बोर्डको अध्ययनको निष्कर्ष। व्यवसायी सुलभ अग्रवालले गरेका थिए आफ्नै छोरासँग फर्जी अंश बन्डा। धितोपत्र बोर्डको अनुसन्धानले के भन्छ, आजको समाचारमा हेर्नुहोस्। जेनजी आन्दोलनमा आगजनी भएपछि ड्राइभिङ लाइसेन्स छापिए नछापिएको जाँच गर्न मिल्ने अनलाइन प्रणाली छैन। अब करिब 3 लाख मात्र लाइसेन्स प्रिन्ट हुन बाँकी। आफ्नो लाइसेन्स छापिएको छ कि छैन कसरी थाहा पाउने, आजको समाचारमा हेर्नुहोस्। एसई परीक्षा नतिजा सबै जिल्लाबाट मार्क स्लिप र उत्तर पुस्तिका आइपुग्यो। कम्प्युटरमा इन्ट्री गर्ने काम करिब 70% सकियो। अघिल्लो वर्ष यति बेला भर्खरै कापी जाँच्न सुरु गरिन्थ्यो। गीता पाण्डे मृत्यु प्रकरण मेडिकल काउन्सिलका सदस्यको संयोजकत्वमा छानबिन समिति गठन। महाधिवेशनबाट युवा नेतृत्वलाई प्राथमिकता दिने संयोजक दाहालको भनाई। पार्टीमा रडाको गर्नेहरू बाहिरिएर केही फरक पर्दैन। राजीनामापछि प्रचण्डको प्रतिक्रिया, जे गर्नुभयो राम्रो गर्नुभयो। बलात्कार आरोप लागेका नेकपा एमालेका नेता कर्ण मल्ललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। संविधान संशोधन गर्न जसपा नेपालको 30 बुदामा सुझाव। 11वटा प्रदेश कायम गर्नुपर्ने माग। सुदूरपश्चिमका मुख्यमन्त्रीको प्रस्ताव, प्रदेश र स्थानीय निर्वाचन तत्काल हुनुपर्छ। कम्युनिस्ट पार्टीका नेताहरूको भनाई, धक्का चान्चुने छैन तर हामी उठ्छौं। नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, एमालेलाई नयाँ जीवन दिन नेताहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणाली सुदृढ।